खासमा म के भन्न गइरहेको भन्दा धेरै धेरै बधाई अनि हार्टली कङ्ग्रेचुलेसन हाम्रो आदरणीय दाजु, जुन गुल्मीको भनौँ न गुल्मीको छोरा क्षेत्र नम्बर 1 बाट चाहिँ निर्वाचनमा है उठेर हामीले चाहिँ हाम्रो काम गरिसकेका छौँ। अबको दिनहरूमा चाहिँ हामीले हजुरहरूको काम हेर्नेछौँ। अबको दिनहरूमा हजुरहरूले गरेको कामहरू सदैव हाम्रो गाउँ विकास लगायतको देशले चाहिँ उन्नति प्रगति र देशले विश्वव्यापी रूपमा नाम कमाउन सफल हुने कामहरू गरिदिनु होला, मेरो आग्रह। अनि अर्को कुरा, जुन 16-17 वर्षसम्म राज गरेको एमाले र काङ्ग्रेसले यो भने यो अवस्थामा आइपुग्दा एउटै मुहार, एउटै विकास कति हेर्नु, अब त परिवर्तन गर्नुपर्छ। सबैले चाहिँ एउटा न एउटा परिवर्तनको बाटो हेर्नुपर्छ भनेर चाहिँ तपाईँलाई आम जनताहरू, गुल्मीका सबै जनताहरूले क्षेत्र नम्बर 1 बाट चाहिँ तपाईँलाई चुनेको छ। अबको दिनहरूमा चाहिँ तपाईँको हामी काम हेर्नेछौँ। तपाईँको यो हाम्रो गुल्मी क्षेत्र नम्बर 1 लगायत गुल्मेलीहरूको मन जित्ने काम गरिदिनु होला, किनभने भोलिका दिनहरूमा पनि हामीले भन्न पाइयोस्, नेता होस् त यस्तो हाम्रो क्षेत्रबाट उठेर यसरी गुल्मेली छोराले यत्तिको काम चाहिँ गरेको छ है हाम्रो गुल्मीमा चाहिँ भन्ने एउटा नाम परिचय हजुरको दिन पाइयोस्। भोलिका दिनहरूमा यो नहोस् कि जुन नेता आए पनि उही कान चिरेको भन्ने खालको यो जुन परिभाषा पहिलेदेखि चलिआएको छ त्यो चाहिँ नगरिदिनु होला, त्यो भन्ने बाटो चाहिँ नबनाइदिनु होला। अबको दिनहरूमा चाहिँ हामीले यो हेर्न पाइयोस् कि सागर ढकालले चाहिँ गुल्मीमा यस्तो राम्रो काम गरेको छ, जुन कामले एउटा मान्छेहरूमा, एउटा युथहरूमा परिवर्तनको एउटा विकास, परिवर्तनको एउटा हातहरू हल्ल्याउन पाइयोस्, उठाउन पाइयोस्। भोलिका दिनहरूमा पनि हामीले एउटा रोजगारीका अवसरहरू पाउन पाइयोस्, आफ्नै गाउँठाउँमा, आफ्नै स्वदेशमा बसेर, आफ्नै परिवारसँग बसेर एउटा साँझ बिहान पाकेको एउटा खाना खान पाइयोस्। यसरी अरूको देशमा आएर गुलामी भएर, अरूको भनाइ खाएर, अरूको देशमा आएर यसरी कामहरू गर्दै गर्दा आफ्नो परिवारदेखि पनि धेरै टाढा भएर बस्नुपर्दाको पीडाहरू हामीले धेरै नजिकबाट अँगालिसकेका छौँ। अबको दिनहरूमा चाहिँ त्यो नहोस् कि हामी पनि एउटा अवसर पाइयोस्, गर्न पाइयोस्, आफ्नै देशमा, आफ्नै स्वदेशमा सबै फ्यामिलीहरूसँग बसेर साँझ बिहानको खाना खाएर काममा जान पाइयोस्, बिहान गएर साँझ घरमा आउन पाइयोस्। त्यो खालको एजेन्डाहरू, त्यो खालको एउटा भिजनहरू लिएर देशलाई परिवर्तनको तर्फ लैजानु होला। यो शुभकामनासँगै हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद छ, किनभने 16-17 वर्षसम्म राज गरेको त्यो नेपालीहरूको एउटा भनौँ न एउटै मुहार हेरिरहेका नेपालीहरूले चाहिँ आजको दिनमा आएर केही न केही परिवर्तन चाहेको रहेछ। गुल्मेलीमा पनि एउटा परिवर्तनको भनौँ न मुहार फेर्ने एउटा सोच आएको रहेछ। सबै परिवर्तनशील, परिवर्तन र आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा सोच पनि एउटा भनौँ न विकास भएको रहेछ। किनभने एउटै मुहार, एउटै विकास, एउटै समाजमा भएर पनि विकासका हातहरू अझैसम्म नबढाएको कारणले पनि होला यो दिन यो अवस्था आएको। त्यो चाहिँ अब नहोस् भन्न चाहन्छु। र फेरि पनि धेरै धेरै बधाई छ हाम्रो सबै राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि उम्मेदवारहरू हुनुहुन्छ सबैलाई बधाई छ। र सँगै भोलिका दिनहरूमा राम्रो काम गर्दै जानुहोला, राम्रो एउटा नेपालको नाम रोसन गर्ने कामहरू गर्दै जानुहोला।
सबैलाई धेरै धेरै धन्यवाद छ।